आजको यस भिडियोमा झट्टै हेर्दा 사회통합 프로그램, KIIP किप प्रोग्राम अथवा सोसल इन्टिग्रेसन प्रोग्राम के हो र यसमा आवेदन कसरी दिने भन्ने विषयमा 2025 को नयाँ अपडेट अनुसार A to Z हरेक स्टेपको जानकारी दिँदै प्रत्येक स्टेपलाई भिडियो सामग्री मार्फत सजिलो तरिकाबाट प्रस्तुत गरेको छु। भिडियोलाई स्किप नगरी पुरा हेर्नुभयो भने तपाईलाई कुनै पनि स्टेपमा कन्फ्युजन हुने छैन र यस सम्बन्धी अन्य कुनै पनि भिडियो हेर्न आवश्यक पनि पर्ने छैन। Let's start. सर्वप्रथम हजुरले www.socinet.go.kr मा गएर होइवन खाइब गर्नुहुनेछ, सदस्यता दर्ता गर्नुहुनेछ। त्यसपछि सदस्यता गरिसके पश्चात तपाईले त्यहाँबाट एउटा लगइन गर्ने आइडी र पासवर्ड पाउनुहुनेछ। त्यो आइडी र पासवर्डको मद्दतमा तपाईले लगइन गर्नुहुनेछ। लगइन गरिसकेपछि तपाईको सोसिनेटको फेङ्का सिन्छङ मेनुबाट तपाईले डाइरेक्ट यो किप टेस्टको वेबसाइटमा कनेक्ट हुन सक्नुहुनेछ। किप टेस्टको वेबसाइट खुलिसकेपछि तपाईले किप टेस्टको वेबसाइटमा होइवन खाइ फेरि सदस्यता दर्ता गर्न सक्नुहुन्छ। सदस्यता दर्ता गरिसकेपछि तपाईले त्यहाँ पनि फेरि लगइन गर्नुपर्ने हुन्छ र यो किप टेस्टमा सदस्यता दर्ता गर्दाखेरि तपाईले सोसिनेटमा जुन आइडी र पासवर्ड बनाउनु भएको थियो त्यही आइडी र पासवर्ड प्रयोग गरेर यसमा पनि तपाईले सदस्यता दर्ता गर्न सक्नुहुन्छ। र सदस्यता दर्ता गरेर लगइन गरिसके पश्चात तपाईले आफूलाई आवश्यक पर्ने फेङ्कामा सिन्छङ गर्न सक्नुहुनेछ। साजन फेङ्का हो कि जुङ्गान फेङ्का हो कि छोङ्गा फेङ्का, कुन फेङ्कामा सिन्छङ गर्ने हो तपाईले आफूलाई आवश्यक फेङ्कामा यहाँ सिन्छङ गर्नुहुन्छ। र सिन्छङ गर्दाखेरि तपाईले त्यहाँ चाहिँ परीक्षा केन्द्र सिएमजाङ सन्थेक गर्नुपर्ने हुन्छ, परीक्षा केन्द्र छान्नुहुन्छ। त्यस पश्चात तपाईको पेमेन्ट सेक्सनमा गएर तपाईले 38,000 वोन पेमेन्ट गर्नुहुन्छ, खेल्छे भनेको पेमेन्ट गर्नुहुन्छ। पेमेन्ट गरिसके पश्चात तपाईले छप्सुजुङ भनेको रजिस्ट्रेसन कार्डलाई छुल्यक गर्नुहुन्छ, प्रिन्ट गर्नुहुन्छ। प्रिन्ट गरिसके पश्चात तपाईले त्यही प्रवेश पत्र अथवा रजिस्ट्रेसन कार्ड लिएर परीक्षा केन्द्रमा गएर सिहम उङसी परीक्षामा भाग लिनुहुन्छ। भाग लिएपछि तपाईको खेलगुवा फाल्फ्यो इल भनेको परीक्षा नतिजा प्रकाशन हुने दिनमा तपाईले आफ्नो रिजल्ट हेर्नुहुन्छ, आफ्नो अङ्कलाई चेक जाँच गर्नुहुन्छ। आफ्नो अङ्क चेक जाँच गरेर तपाई पास भइसके पश्चात तपाईले www.socinet.go.kr को होम पेजमा गएर यो माई पेजबाट हापगेकजुङ छुल्लेख गर्न सक्नुहुन्छ। तपाईको पास भएको सर्टिफिकेटलाई प्रिन्ट गर्न सक्नुहुनेछ। र अब लागौं हरेक स्टेपलाई एक एक भिडियो सामग्री मार्फत प्रस्तुत गर्नतर्फ। यी सम्पूर्ण प्रक्रियाहरू हजुरहरूले मोबाइल अथवा ल्यापटप कुनै एकको प्रयोग गरेर आफैले गर्न सक्नुहुनेछ, किनकि मोबाइल र कम्प्युटरमा देखिने सम्पूर्ण स्क्रिन इन्टरफेस र मेनु आइटम एउटै नै हुन्छन्। अब पहिलो स्टेप अन्तर्गत सोसिनेटको आइडी बनाउनका लागि तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजर ओपन भइसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखा पर्छ र यो ब्राउजरको माथिपट्टि यो एड्रेस बारमा गएर www.socinet.go.kr type गर्नुहोला। एड्रेस बारमा यति कुरा टाइप गरिसके पश्चात हाम्रो अगाडि यस्तो खालको इन्टरफेस ओपन हुनेछ र यो इन्टरफेस ओपन भए सँगै तपाईले यो खालको dialog box, popup dialog box देख्न सक्नुहुनेछ। यहाँ इङ्ग्लिस, कोरियन र इङ्ग्लिस अब ल्याङ्ग्वेज स्विच गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। यहाँ चाहिँ तपाई इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ भने इङ्ग्लिस सेलेक्ट गरेर नि गर्न सक्नुहुन्छ र कोरियनमा पनि हामीलाई जति जे जे कुरा चाहिन्छ त्यो विषयवस्तुका शब्दावलीहरू चाहिँ हामीले जानिराखेकै हुने हुनाले त्यति गाह्रो पर्दैन। कोरियनबाट नै आज म तपाईलाई सिकाउँदैछु। स्क्रिनमा यो खालको इन्टरफेस देख्न साथ तपाईले यहाँ धेरै कुराहरू देख्न सक्नुहुन्छ यो स्क्रिनमा र यो यति धेरै कुराहरू देखेर नआत्तिनु होला। हामीलाई चाहिने कुरा कहाँनिर छ भनेर हामी खोजौँ। आज हामी चाहिँ लगइन गर्नको लागि हामी आइडी बनाउन गइरहेका छौँ भने हामीले होइवन खाइब गर्न गइरहेका छौँ अथवा जोइन मेम्बरसिप अथवा साइन अप गर्न गइरहेका छौँ र त्यो कन्टेन्ट, त्यो मेनु चाहिँ यो स्क्रिनमा कहाँनिर छ त भनेर पहिला खोजौँ है त। स्क्रिनमा हेर्दाखेरि यहाँनिर हेर्नुभयो भने लगइन भन्ने बटन देख्न सकियो, यो मेनु देख्न सकियो। यो मेनु तपाईसँग अलरेडी आइडी छ भने यो मेनु युज गरेर लगइन आइडी र पासवर्ड हालेर तपाईले सिन्चङ गर्नको लागि लगइन गर्न सक्नुहुनेछ। र हामी चाहिँ आज नयाँ आइडी, बिल्कुल नयाँ आइडी बनाउन गइरहेको हुनाले हामीसँग आइडी छैन, यो मेनु अहिले हामीलाई युजफुल छैन। पछि हाम्रो आइडी बनिसकेपछि हामी यहाँ क्लिक गरेर लगइन गर्न सक्छौँ। र यो विषयवस्तु के हो भनेर अहिले छोडिदिउँ, यहाँ पनि नहेरौँ। र यहाँनिर आएर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ होइवन खाइप जोइन मेम्बरसिप अथवा साइन अप। हामीलाई यो मेनु चाहिँ आज युजफुल हुन्छ। यो होइवन खाइप भन्ने बटनमा ट्याप गरेर अथवा डबल क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। इयोङ याक्वान भनेको प्रयोगका शर्तहरू। यो वेबसाइटलाई तपाईँले प्रयोग गर्नको लागि तपाईँले केही शर्तहरू मान्नुपर्ने हुन्छ। म मन्जुर छु भनेर टिक लाउने ठाउँ चाहिँ तीनवटा छ, यसलाई एकदम ध्यान दिएर हेर्नु होला। एउटा यहाँनिर यो बक्सको जस्ट तलपट्टि देख्नुभयो एउटा, अर्को टिक लाउने बक्स चाहिँ यहाँनिर छ भने अर्को एउटा यहाँनिर छ। तीनटा बक्सहरू छ, हामीले टिक लाउनु पर्ने छ। र यो थोङवे हाम्निदा, थोङवे हाम्निदा भनेको म सहमत छु, यो टर्म्स एन्ड कन्डिसन मान्नलाई सहमत छु भनेको है त। र यसमा क्रमशः तीन ठाउँमा टिक लगाउनुहोस्, 1 2 3। तीन ठाउँमा टिक लगाइसकेपछि यहाँनिर तलपट्टि आउनुभयो भने थोरै जुम गरेर देखाउँछु, हेर्नुहोस् यहाँनिर, र सर्कल गरेर पनि देखाएको छु। यहाँनिर होइवन खाइप अथवा जोइन भनेर थिच्नुभयो भने अर्को पेज खुल्छ जहाँ चाहिँ तपाईँले सदस्यता दर्ता गर्नका लागि केही कुराहरू फर्म फिलअप गर्नुपर्ने हुन्छ। ल यो क्लिक गरेर हेरौँ है त। यसरी क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस देखा पर्छ। यो पेज ओपन हुन्छ र यो पेजमा केही विषयवस्तुहरू छ, हामीले भर्नुपर्ने छ। यसरी हेर्नुभयो भने यहाँनिर हेर्नुहोस्, यहाँनिर सन्थेक भन्ने छ, यसमा खुबुन भन्ने छ, यसमा आइडी भन्ने छ, यो फिमेल फनो भन्ने छ। पहिला सन्थेकबाट सिजाक गरौँ, यहाँबाट सुरु गरौँ है त। फुक्छे खेरोन आन्ने फुरेग्राम भन्ने छ वानमा। सेकेन्डमा हेर्नुभयो भने छोगी छगुङ फुरेगुराम भन्ने छ र थर्डमा हेऱ्यौँ भने हामीले सावेथङ्गा प्रोग्राम भनेर देख्न सक्छौँ। हामीले पक्कै पनि सावेथङ्गा प्रोग्रामको लागि सोसिनेट आइडी क्रिएट गर्न लागेको हुनाले हामीले अलरेडी सुरुमा यहाँ हुँदाखेरि केमा टिक लगाइरहेको थियो त हेर्नु त, यो सेकेन्डमा जहिले पनि यो सेकेन्डमा टिक लगाइरहेको हुन्छ, यसलाई चाहिँ सार्न मिल्यो। यसरी तपाईँले मोबाइलमा ट्याप गरेर सावेथङ्गा प्रोग्राममा टिक लाउन सक्नुहुन्छ है त। तपाईँले माथि यसमा ट्याप गर्नुभयो भने यो ब्लू डट माथि सर्छ, यसमा टिक लाउनु भने बिचमा आउँछ र हामीलाई चाहिने चाहिँ सावेथङ्गा प्रोग्राम हो। यसमा हामीले सोसिनेटको आइडी बनाउन गइरहेका छौँ। त्यसरी नै खुबुन भन्यो भने यो खुबुनमा हेर्नुभयो भने यो वर्गीकरण, तपाईँको भिजा कस्तो खालको भिजा हो हैन, तपाईँ कुन क्याटेगोरीको पर्सन हो कोरियामा भनेर सोधेको हो। अब फर्स्टमा हेरौँ त, यो अलरेडी यो ब्लू डट यहाँ फर्स्टमा मार्क गरिरहेको रहेछ। यसमा के छ त, यहाँ फर्स्टमा हेर्नुभयो भने यो ब्लू डटलाई पनि तल माथि सार्न मिल्छ र हामीलाई यो फर्स्टमा हेरौँ त वेगुगिन दुङरोकजुङ इन्नुन वेगुगिन दुङरोक वेगुगिन भन्यो हैन। यहाँनिर हेर्नु त हामी इपिएस मार्फत E9 भिसामा आएको सम्पूर्ण हामी वर्करहरू चाहिँ हामीसँग के हुन्छ त भन्दा वेगुगिन दुङरोक जुङ हामीसँग हुन्छ, एलियन कार्ड हुन्छ नि त, अरू कुराहरू हामीले यहाँ हेर्नु परेन। अब यो फर्स्टमा टिक गर्नुहोस्, यसरी टिक गर्नुहोस्। खुबुन भन्दा जस्ट तलपट्टि हेर्नु हो भने आइडी भन्ने यहाँ देख्न सक्नुहुन्छ र आइडीमा चाहिँ तपाईँले आफ्नो बनाउन चाहेको सजिलो खालको आइडी बनाउन सक्नुहुन्छ। र आइडी बनाउँदाखेरि केही कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ, ध्यान दिएर सुन्नुहोस्। आइडी बनाउनका लागि तपाईँले अक्षर र अङ्क दुईटैको प्रयोग गर्न सक्नुहुन्छ र अल्फाबेट अथवा अक्षरहरू प्रयोग गर्दाखेरि क्यापिटल लेटर तपाईँले थिच्नु भयो भने यो आइडीमा टाइप नै हुँदैन है। फर इक्जाम्पल मैले एउटा क्यापिटल लेटर टाइप गर्दाखेरि यो खालको डायलग बक्स देखा पर्यो। यो बक्सले के भनेको छ त भन्दा तपाईँले आइडी नुन 4 देखि 20 अङ्कको 4 देखि 20 चारी उही एङमुन सुमुन्जा भनेको अंग्रेजीको स्मल लेटरहरू मात्रै र सुच्छामान अङ्कहरू क्यापिटल लेटर लेख्नु, अंग्रेजीको क्यापिटल लेटर प्रयोग गर्नुभयो भने आइडी बन्दैन, तपाईँको यो बक्सले लिँदै लिँदैन, याद गर्नु होला। अनि र नम्बर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। उदाहरणको लागि हजुरको नाम लोकेश हो र तपाईँको इयर अफ बर्थ 1988 हो भने हजुरले यहाँनिर सिम्पली LOK small letter, तिनटै स्मल लेटर हुनु पर्यो है, लोक टाइप गर्नुहोस् र इयर अफ बर्थ 1988 टाइप गर्नुहोस्। तपाईँको अगाडिको अक्षरको नामको अक्षर पनि याद रहने भयो र आफ्नो इयर अफ बर्थ पनि याद भयो भने तपाईँलाई आइडी सधैँभरि याद रहिरहेको छ। तसर्थ यसरी युज गर्न सक्नुहुन्छ। र यो टाइप गरिसकेपछि यो पोर्सनमा यो जुङबोक वाकिन भन्ने छ। यो जुङबोक वाकिन भनेको यही नामको आइडी अलरेडी छ भने तपाईँले फुलखानुङ हाम्निदा भनेर आउँछ, छैन भने तपाईँले सायङ हाल्छु इस्सुमनिदा भनेर आउँछ है त। हेरौँ, क्लिक गरौँ, यो आइडी छ कि छैन अलरेडी। यो फेरि यसरी डायलग बक्स पपअप भयो भने यसलाई सिम्पली यो ल्याङ्ग्वेजवाला इन्टु गरिदिनुस्। र यहाँनिर हेर्नु त, यहाँनिर हेर्नु भने लोक 1988 ई आइडी नुन सायङ खानुङ हाम्निदा, यो सम्भव छ। त्यसो भए मैले ई आइडी रुल सायङ हाम्निदा भनेर यहाँ क्लिक गरिदिनुस्। क्लिक गरिदिएपछि तपाईँको आइडी चाहिँ यहाँ सेट भयो। र अब अर्को पार्टमा जाउँ, फिमेल फनो। फिमेल फनोमा तपाईँले आफूले सम्झिन सजिलो हुने गरी पासवर्ड राख्नुहोस्। पासवर्ड अलिकति स्ट्रङ राख्नु तर सम्झिन सजिलो हुने गरी। यहाँ चाहिँ मैले मेरो पासवर्ड राखेँ, यो भयो। र पासवर्डलाई फेरि एकचोटि वाकिन गर्नुपर्ने हुन्छ। यो वाकिन गर्नुहोस्। यसलाई वाकिन चाहिँ किन गर्नुपर्ने हुन्छ भन्दा जस्तै तपाईँले यहाँ टाइप गर्न खोजेको कुरा टाइप भएको रहेनछ भने यहाँ रिकन्फर्म गर्दाखेरि कहाँनिर इरर भयो भन्ने कुरा फाइन्ड आउट गर्न सकिन्छ। र यो समिङ सेक्सनमा हेर्नुभयो भने यहाँ तपाईँले आफ्नो एलियन कार्डमा नाम जस्तो फर्मेटमा छ, क्यापिटल लेटरमा नै हुन्छ प्राय, क्यापिटल लेटरमा जस्तो फर्मेटमा छ पहिला सरनेम लेखेर थर लेख्ने अनि त्यसपछि नाम लेखेर यसरी टाइप गर्नु होला। यो जस्तो तपाईँले यहाँ आफ्नो निकनेम युज गर्न सक्नुहुन्न, किनभने यो डाटा चाहिँ तपाईँको अध्यागमन विभागको डाटाबाट तान्छ। यो वेबसाइटले चेक गर्ने हुनाले तपाईँ रजिस्टर भएको नाम र नम्बर, तपाईँको एलियन कार्ड नम्बर मिल्यो कि मिलेन यो साइटले चेक गर्छ अटोमेटिक। मिल्यो भने मात्रै तपाईँको फर्म फर्दर अगाडि बढ्ने हुनाले तपाईँले यसलाई चाहिँ जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ। र आफ्नो एलियन कार्डमा भएको एलियन कार्ड नम्बर पनि टाइप गर्नु होला। मैले मेरो कार्डमा भएको नम्बर टाइप गरेँ यसरी। र पछाडिको पोर्सन चाहिँ कार्डको एकदम इम्पोर्टेन्ट पोर्सन हो यो, त्यही भएर यसरी जहिले पनि हिडन भएर छोपिएर आउँछ। यो भयो। यति टाइप गरिसके पश्चात तपाईँको नाम र यो रजिस्ट्रेसन नम्बर अथेन्टिक हो कि होइन, यो रियल हो कि होइन भनेर सिलमेङ इन्जुङ भनेर यसलाई प्रमाणितकरण गर्नु पर्यो। यहाँ जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिलमेङ इन्जुङी छङसाङ छरी थेस सुम्निदा तपाईँको प्रक्रिया सही तरिकाले अगाडि बढ्यो भनेर यहाँनिर यो डायलग बक्स अपियर भयो। यसमा पनि त्यसो भए यसमा ओके गरौँ। ओके गरिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ हेर्नु भने हेन्दु फोन फनो हाल्नुहोस्, यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोस्। यसरी नम्बर राखिसके पश्चात इमेल लेख्ने सेक्सनमा यहाँनिर हेर्नुभयो भने इमेलमा थोरै तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ इक्जाम्पलको लागि यहाँ इमेल एउटा यो इमेललाई हेरौँ, भिरोम राज एट the rate, यो एट the rate भन्दा अगाडिको भागलाई अगाडि यो अगाडिको बक्समा र पछाडिको भागलाई पछाडिको भागमा लेख्नुहोस्। एट the rate चाहिँ टाइप गर्नु पर्दैन है त। जस्तै मैले यहाँ लेख्छु VIROM Virom RAJ Raj 22। ल एट the rate type गर्नु परेन किनभने अलरेडी यहीँ छ। र gmail.com मा हो भने gmail.com, hotmail.com हो भने hotmail.com र yahoo.com मा हो भने yahoo.com यसरी तपाईँले टाइप गर्न सक्नुहुन्छ। र यी सम्पूर्ण कुराहरू यसरी भरिसके पश्चात यो साइडमा हेर्नुभयो भने यहाँनिर एउटा टिक लगाउने ठाउँ छ। यो बक्समा सिम्पली टिक लगाइदिनुहोस्। टिक लगाएर तपाईँले यहाँ के भन्नुभयो भन्दा मैले माथि दिएको रजिस्ट्रेसन नम्बर, मेरो नाम र यो एलियन कार्ड नम्बर यो साइटमा सेयर गर्न म तयार छु, सहमत छु भनेर तपाईँले यहाँ टिक लगाउनु भयो। र फाइनल्ली अब एउटा मात्रै स्टेप बाँकी रह्यो, यो होइवन खाइप भन्ने छ र छोइसो भन्ने छ। इनकेस तपाईँको केही मिस्टेक इरर छ जस्तो लाग्यो भने क्यान्सल गर्न पनि सक्नुहुने भयो यहाँ आएर, होइन भने फर्दर अगाडि बढ्ने हो भने तपाईँले होइवन खाइपमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँलाई यस्तो खालको डायलग बक्स अपियर हुन्छ। यसमा सोधेको छ होइवन खाइप हाँसिके सुम्निक्का तपाईँले दर्ता गर्नुहुन्छ त भनेर सोधेको छ। तपाईँले सिम्पली ओकेमा क्लिक गर्नुहोस्। ओके बटनमा क्लिक गरिसके पश्चात तपाईँलाई यो गुगल क्रोमले पासवर्ड सेभ गर्ने कि नगर्ने भनेर सोध्छ। तपाईँको आवश्यकता अनुसार सेभ गर्दाखेरि पनि भयो, सेभ नगर्दाखेरि पनि भयो। यसरी सम्पूर्ण प्रक्रियाहरू पुरा भए पश्चात हामी पहिलेकै अवस्थामा पुग्छौँ। फरक त्यति मात्र हुन्छ कि हामीसँग पहिला लगइन आइडी थिएन भने अहिले चाहिँ हामीसँग लगइन आइडी हुन्छ, जुन आइडी प्रयोग गरेर हामी सजिलै लगइन गर्न सक्छौँ। र लगइन गर्नको लागि यस लगइन बटनमा क्लिक गर्नुहोला र यस लगइन पेजमा तपाईँले अघि भर्खर बनाएको आइडी र पासवर्ड इन्टर गर्नुहोला र लगइन बटनमा क्लिक गर्नुभयो भने तपाईँ लगइन हुनुहुनेछ। लगइन गरिसके पश्चात तपाईँको अगाडि यस्तो खालको स्क्रिनको इन्टरफेस देखा पर्छ। यसमा केही शर्तहरू छ, यो शर्तहरूलाई म मन्जुर छु भनेर I agree भनेर अन्तिममा हेर्नुभयो भने यो पेजको त्यहाँ थोङवे भन्ने यहाँ छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले अब यो सोसिनेटको वेबसाइटको टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नुभयो र तपाईँले सजिलैसँग आफ्नो सोसिनेटको आइडी अब प्रयोग गर्न सक्नुहुन्छ। र हजुरहरू लगइन भए नभएको चेक गर्नको लागि चाहिँ यहाँनिर अघि लगइन भन्ने बटन लिएर हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ। यसको छेउमा यहाँनिर हेर्नु लगआउट छ, लगआउटको छेउमा अहिले तपाईँको आइडी र नामसहित यसरी वानेङ हाम्निदा भनेर तपाईँलाई welcome गरिराखेको स्क्रिन देख्नुभयो भने तपाईँ लगइन हुनुहुन्छ, तपाईँको आइडी सक्सेसफुल्ली क्रिएट भयो। यसरी हामीले सोसिनेटको आइडी त कम्प्लिट गर्यौं, तर हामीले साजन फेङ्कामा सिन्छङ गर्नका लागि अथवा लेभल टेस्टमा आवेदन दिनको लागि भने हामीले किप टेस्टको आइडी पनि बनाउनु पर्ने हुन्छ र किप टेस्टको वेबसाइटमा वेवन खाइप पनि गराउनु पर्ने हुन्छ, जसको अफिसियल वेबसाइट हो www.kiipkeeptesttest.org। यसको अफिसियल वेबसाइट चाहिँ यो हो। यो अफिसियल वेबसाइटमा दुई तरिकाले हामीले ओपन गर्न सक्छौँ यो अफिसियल वेबसाइटलाई। एउटा तरिका चाहिँ डाइरेक्ट अघिको जस्तो यो माथि एड्रेस बारमा गएर यो टाइप गरेर पनि ओपन गर्न सकिन्छ भने यहीँबाट सोसिनेटमा तपाईँ आफू लगइन भइराख्नु भएको छ, यहाँनिर हेर्नु लगइन भए नभएको चाहिँ यहाँबाट हेर्नुहोस्। यदि तपाईँ लगइन हुनुहुन्छ भने चाहिँ यहीँबाट पनि त्यो आइडीमा कनेक्ट गर्न सकिन्छ, किप टेस्टको वेबसाइटमा कनेक्ट गर्न सकिन्छ। जसका लागि हजुरले यो साहथोङ्गा प्रोग्राम भन्ने यहाँनिर चाहिँ फेरि ट्याप गर्नु होला, मोबाइलमा अथवा कम्प्युटरमा छ भने क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यत्रो धेरै मेनुहरू, सब मेनुहरू ओपन हुन्छ। यहाँनिर हेर्नुभयो भने यसको अन्तिममा हेर्नुभयो भने यसरी हेर्दै जाँदाखेरि यहाँनिर हेर्नु, लास्टमा हेर्नुभयो भने फेङ्का सिन्छङ भनेर यहाँनिर देख्न सकिन्छ र मोबाइलमा पनि कहाँनिर छ भनेर खोजेर फेङ्का सिन्छङमा तपाईँले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि फेरि यस्तो आउँछ, फेङ्का सिन्छङ भनेर आउँछ। यो विविध कुराहरू, यसलाई पनि I'm agree भनेर यहाँनिर थोङवे हाम्निदा भनेर जस्ट टिक लगाइदिनु र टिक लगाइसकेपछि यहाँनिर हेर्नुभयो भने सिन्छङ भनेर देख्न सक्नुहुन्छ। यो सिन्छङ भन्नेमा फेरि त्यसपछि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी तपाईँको अघि मैले देखाएको वेबसाइट यहाँनिर keeptest.org join भनेर अटोमेटिकली त्यो वेबसाइट खुलेर आउँछ है त। खुलिसकेपछि तपाईँको यो अगाडि तपाईँले इनपुट गर्नुभएको सोसिनेटमा तपाईँले इनपुट गर्नुभएको डाटाहरू यहाँ हेर्न सक्नुहुन्छ। आइडी यो छ, सोसिनेटको आइडी नै यहाँ आयो। यही आइडी, सेम आइडी युज गरेर तपाईँले किप टेस्टको पनि आइडी बनाउन सक्नुहुन्छ। पासवर्ड पनि त्यही राख्दाखेरि हुन्छ है त। पासवर्ड अब त्यही अगाडि जे राख्नुभएको थियो त्यही नै राखिदिँदा हुन्छ। पासवर्ड यसरी राखौँ र पासवर्ड फेरि वाकिन गरौँ भनेर माग्यो, चेक गर्नुहोस्। तपाईँले छुसोमा ट्याप गरिसकेपछि छुसो सर्च गर्ने यस्तो एउटा बक्स आउँछ। यो बक्समा तपाईँले आफ्नो छुसो सर्च गर्न सक्नुहुनेछ, जसका लागि तपाईँले आफ्नो एलियन कार्डको पछाडिपट्टि रहेको आफ्नो छुसोमा छुसो टाइप गर्न सक्नुहुन्छ र त्यसका लागि तपाईँले पहिला आफ्नो मोबाइलको किबोर्डमा कोरियन अल्फाबेटलाई स्विच गर्नुहोला, त्यसपछि टाइप गर्नुहोस्। मेरो चाहिँ म यहाँ टाइप गर्दैछु बुसान ख्वाङ एक्सी, मेरो चाहिँ सगु हो, सगु खुदोक्रो साम्बेक इन इलबन खिल है। यसरी टाइप गरे पश्चात तपाईँको एलियन कार्डको पछाडिपट्टि रहेको एक्ज्याक्टली म्याच हुने आफ्नो छुसोलाई चाहिँ सेलेक्ट गर्नु होला। छुसो इनपुट गरिसकेपछि आफ्नो हिउदे फोन फनो आफ्नो मोबाइल नम्बर पनि यसमा दिनुहोस्। यसरी मोबाइल नम्बर इनपुट गरिसकेपछि इन्जुङमा क्लिक गर्नु होला। इन्जुङमा थिचिसके पश्चात तपाईँको मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ र यो डायलग बक्समा हामीले कोड पठाएका छौँ भनेर यो डायलग बक्स ओपन भयो र ओके थिच्नु होला। र यो 2-3 मिनटभित्रमा तपाईँले त्यो भेरिफिकेसन कोड यहाँ राखेर भेरिफिकेसन कम्प्लिट गर्नुपर्ने हुन्छ। र मेरो भेरिफिकेसन कोड मैले यहाँ इनपुट गर्दैछु। त्यसपछि यसरी इन्जुङ वाल्य कम्प्लिट गर्नुहोस्। त्यसपछि फेरि यो डायलग बक्स आउँछ, तपाईँले क्लिक गरे पश्चात इन्जुङ सङ्गोक हेस्सुमेदा भने सक्सेसफुल्ली प्रमाणित भयो भनेर भन्यो होइन। तपाईँ अगाडि बढ्नु होला। फुक्चकमा अब राष्ट्रियतामा अब नेपाल भनेर राखौँ, नेपाल भयो। त्यसपछि छेरुछागेक भनेको भिसाको प्रकृति के हो तपाईँको, हाम्रो पक्कै पनि E9 visa हो, E9 मा क्लिक गर्नु पर्यो। र आलिम सुसिन थोङवे यो बक्समा टिक गर्नु होला। यो टिक गरिसकेपछि यो नोटिफिकेसन जस्तै किप टेस्टको वेबसाइटले विविध जानकारीहरू, किप टेस्ट सम्बन्धी, फेङ्का सम्बन्धी विविध जानकारीहरू तपाईँको मोबाइलमा SMS मार्फत नोटिफिकेसन पठाउनलाई म सहमत छु भनेर टिक टिक लगाइसकेपछि डाटालाई सेभ गर्नुहोस्। अघि इनपुट गरेको सम्पूर्ण डाटाहरू सेभ गर्नुहोस्। छजाङमा क्लिक गर्नुहोस्। वेवन खाइ सङ्गोक हेसुमेदा भन्यो होइन, तपाईँको सक्सेसफुल्ली सदस्यता दर्ता भयो, किप टेस्टमा पनि भयो। त्यसपछि ओके गर्नुहोस्। अब तपाईँको यसरी आइडी बन्यो। अब यसलाई पासवर्डलाई सेभ गर्दाखेरि पनि हुन्छ, नगर्दाखेरि पनि हुन्छ। मैले चाहिँ सेभ गरेँ किनभने मेरो डिभाइसमा अब अरू कसैको एक्सेस छैन। र त्यसपछि यहाँ सिम्पली ट्याप गरिदिइसकेपछि सेभ गरेपछिको फाइदा पासवर्ड अटोमेटिकली फिल भयो। र फिल भए पश्चात तपाईँको यहाँनिर यो क्याप्चा देखाइरहेछ, यो नम्बर इनपुट गर्नु होला।
कहिलेकाहीँ यो क्याप्चा नम्बर बुझ्नु भएन भने यो सेरो कोचिम भनेको रिफ्रेसमा फेरि क्लिक गर्नु होला, होइन बुझ्नु भयो इनपुट गर्नुभयो भने चाहिँ तपाईँले लगइन गर्नुभयो भने लगइन हुनुहुनेछ। र लगइन पश्चात तपाईँको यो सेभ, तपाईँले अघिकै यो भयो, अब सेभ गर्ने कि नगर्ने तपाईँको कुरा भयो, मैले चाहिँ सेभ गरेँ। लगइन गर्न साथ हजुरको अगाडि यस्तो खालको एउटा टेबल देखा पर्छ। यो टेबलमा चाहिँ अहिले आज भोलिमा तपाईँले दर्ता गर्न सकिने समय अवधि र त्यसपछि कतिजनाले दर्ता गर्न सक्छन् भन्ने जानकारी थाहा पाउन सक्नुहुन्छ। र साथै यतापट्टि दाहिनेपट्टि कर्नरमा माथि हेर्नुभयो भने तपाईँ कति मिनटपछि यो साइटबाट लगआउट हुनुहुन्छ भनेर यहाँ यो अवधिभित्र तपाईँले दर्ता गरिसक्नुपर्ने हुन्छ है त। अब पहिला चाहिँ हामी चाहिँ अब फेङ्का कति प्रकारका छन् र फेङ्कामा कसरी दर्ता गर्ने भन्नेतर्फ लागौँ। त्यसको लागि यसलाई थाक्की गरिदिनुहोस्। थाक्की गर्न साथ तपाईँले यहाँ दुई प्रकारका फेङ्काहरू देख्न सक्नुहुन्छ। यहाँ PBT paper based test र कम्प्युटर बेस्ड टेस्ट। आउने प्रश्न र प्रश्न सङ्ख्या अनि मार्क्स क्यारी सबै एउटै हो, तर पेपर बेसमा तपाईँले चाहिँ पेनले गोलो लगाउनु पर्ने हुन्छ भने कम्प्युटर बेसमा ट्याप गरेर टिक लगाउनु पर्ने हुन्छ। र यहाँ तल हेर्नुभयो भने पोसिबल फेङ्काहरू दर्ता गर्न सकिने फेङ्काहरू देखाउँछ। यहाँ छोङ्गा फेङ्का र साधन फेङ्का चाहिँ अहिले दर्ता गर्न सकिने रहेछ। साधन फेङ्का लाई मैले इक्जाम्पलको रूपमा तपाईलाई देखाउँदैछु। साधन फेङ्कामा यहाँ हेर्नुभयो भने छप्सु हागीमा क्लिक गर्नु होला छप्सु गर्नको लागि। र छप्सु हागीमा क्लिक गर्न साथ तपाईलाई यहाँ विविध प्रोसेसहरू देखा पर्छ। एकमा चाहिँ फेङ्का खुबुन भनेको फेङ्काको क्याटेगोरी सेलेक्सन गर्नुहुन्छ। दुई नम्बरमा चाहिँ हामी दर्ता गर्छौँ। तीन नम्बरमा खेल्छे हागी पैसा पेमेन्ट गर्छौँ र चार नम्बरमा चाहिँ के हुन्छ त हाम्रो कम्प्लिट हुन्छ। ल अगाडि बढौँ। अब यसमा क्याटेगोरी सेलेक्ट गर्नु होला पहिला। र मैले इक्जाम्पलको रूपमा साधन फेङ्कालाई लिएँ, सीबीटी साधन फेङ्का। र कुनै क्याटेगोरी तपाईलाई कोटा छुट्याइएको छ त भन्दा छैन, यसमा टिक गरिदिनु। अब थाउम थाङ्के गर्नु होला। थाउम थाङ्केमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो खालको पेज देखा पर्छ। यो पेजमा सेकेन्डमा छप्सु हागीमा हामी गइयो र छप्सु हागी भन्ने पेजमा चाहिँ यहाँ एउटा क्यालेन्डर देखा पर्छ। र यो क्यालेन्डर हेर्नुभयो भने क्यालेन्डरमा तीनवटा सिम्बल देखाउँछ। यो सिम्बलले तपाईलाई आजको डेट हो भनेर यो संकेत गरिराखेको छ भने यो फेङ्का इल कहिले कहिले फेङ्का दर्ता गर्न सकिन्छ कुन कुन दिनको लागि भनेर यहाँ तपाईले यो स्याडोमा हेर्नुभयो भने यी स्याडोहरूमा चाहिँ फेङ्का दर्ता गर्न सकिने दिन नाल्चा हो र यो सन्तेक भनेको यो बटनलाई तलमाथि सार्नलाई प्रयोग गरिन्छ है त। त्यसपछि हामी कुनै एउटा नाल्चामा एउटा फेङ्काको छप्सु गर्ने, जस्तै 27 गतेकोमा हामीले छप्सु गर्दाखेरि 27 मा क्लिक गर्नु पर्यो र यहाँ 27 मा क्लिक गर्न साथ सिफ्टहरू तपाईको पोसिबल सिफ्टहरू दिन सकिने सम्भावना भएका सिफ्टहरू दुई सिफ्ट आयो, इल्छा इछा। र इल्छामा क्लिक गर्दाखेरि तपाईले सौल देख्नुभयो र कुन कुन ठाउँमा चाहिँ सीबीटी टेस्ट अभाइलेबल छ भनेर अर्को एउटा नाल्चा ऱ्यान्डमली म चेक गर्छु। जस तारिकमा हेर्दाखेरि तपाईको यसरी देखियो है। ल जस तारिकको सेकेन्ड सिफ्टमा मैले टिक लगाउँदाखेरि के के देखियो त हेर्नु त। ठाउँहरू चाहिँ ख्वाङमेङ, थेजन र सौल, यी सौलका यी सेन्टरहरूमा गएर हामीले सीबीटी इक्जाम दिन सकिँदो रहेछ है त। पोसिबल ठाउँहरू त यिनीहरू भए। अब एउटा डेट लिएर हामी अगाडि बढौँ। यसमा जस्तै 27 को फर्स्ट सिफ्टमा सौलमा दर्ता गर्नको लागि मैले के गरेँ त यहाँ सौलमा टिक गरेर तलपट्टि जानुभयो भने यहाँ थाउम थाङ्के भन्ने बटन छ, यसमा क्लिक गर्नु होला, ट्याप गर्नु होला। पेमेन्ट सेक्सनमा हेर्नुभयो भने यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। तपाईँको नाम, फोन नम्बर हैन, जन्ममिति, अब यो तपाईँको लक्षित ग्रुप, तपाईँको कोटा छुट्याएको छ छैन। अब त्यसपछि यहाँनिर हेर्नुभयो भने कुन दिन फेङ्का इल्छा कहिले हो हैन, कहिलेसम्म तपाईँ इन्ट्री गरिसक, कति बजेसम्म इन्ट्री गर्नुपर्ने यावत कुराहरू यहाँ समय सबै कुराहरू देख्न सक्नुहुन्छ। र यहाँ तलपट्टि स्क्रोल गरेर हेर्दाखेरि हामीले कुन मेथडबाट पैसा तिर्ने हो भनेर यहाँ हेर्न सकिन्छ। यहाँनिर खासाङ खेच्छुवा यसले प्रोभाइड गरेको ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट गरेर प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। सेकेन्ड नम्बरमा हेऱ्यो भने ब्याङ्किङ आवरमै ब्याङ्कमा पैसा ट्रान्सफर गरेर पनि तपाईँले प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ र सिन्यङ खाडु युज गरेर पनि तपाईँले प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। सबभन्दा हामीलाई बेस्ट र सजिलो हुने भनेको यो खासाङ खेचुवामा हो। खासाङ खेचुवामा सिम्पली क्लिक गर्नु होला र क्लिक गरिसके पश्चात तल स्क्रोल गरेर हेर्नुभयो भने यहाँनिर एउटा बक्स छ। यो बक्समा पैसा रिफन्ड हुने नहुने विभिन्न कुराहरूको जानकारी छ। यसमा सिम्पली एग्री गरेर तपाईँले खेल्छे हागीमा क्लिक गर्नु होला। खेल्छे हागीमा क्लिक गर्न साथ तपाईँको अगाडि यो एउटा बक्स अपियर हुन्छ। यो बक्समा चाहिँ माथिपट्टिको यो यसमा टिक मार्क गरेर सबै टर्म्स एन्ड कन्डिसन म एग्री गर्छु भनेर सिम्पली थाम बटनमा क्लिक गर्नु होला। थाम बटनमा क्लिक गरिसकेपछि उनेङ सन्तेक भनेर आयो। तपाईँको घर नजिकै कुन ब्याङ्कमा तपाईँलाई सुइटेबल हुन्छ त्यो ब्याङ्कलाई चाहिँ सेलेक्सन होला। सिलेक्सन गरिसकेपछि त्यो ब्याङ्क सेलेक्ट गरिसकेपछि तपाईलाई यहाँ एलियन कार्डको रजिस्ट्रेसन नम्बर मागेको छ, रजिस्ट्रेसन नम्बर सिम्पली इनपुट गर्नु होला। एलियन नम्बर रजिस्टर गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नु होला। पश्चात यस्तो बक्स अपियर हुन्छ र यो बक्समा विविध कुराहरू लेखेको छ, कहिलेसम्म पेमेन्ट गर्ने भन्ने कुरा, कुन खातामा पेमेन्ट गर्ने, बेचेको कसले हो हैन, किनेको तपाई हुनुभयो यो स्किमलाई। त्यसपछि आफ्नो इमेल एड्रेस, पेमेन्ट भेरिफिकेसनको लागि आफ्नो इमेल एड्रेस यहाँ इनपुट गरेर खेल्छेमा क्लिक गर्नुभयो भने नम्बर स्टेप पनि कम्प्लिट भएको यहाँ देख्न सक्नुहुन्छ। छप्सु वाल्य भनेर यहाँ देखाउनेछ। यहाँनिर हेर्नुभयो भने देख्न सक्नुहुन्छ छप्सुगा छक्साङ छगुरो वाल्यो थोयस सुम्निदा भनेर लेखेको छ। र यहाँ अलिकति तल हेऱ्यौँ भने हामीले दर्ता गरेको मिति र समय यहाँनिर देखाउँछ। यहाँनिर हेर्नुभयो भने छिनहेङ साहवाङ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको दर्ताको अवस्था के छ भनेर किपको साइटको माई पेजमा गएर छप्सु वाकिनमा गएर वाकिन गर्नुभयो भने तपाईँले पैसा तिरेको नतिरेको, पैसा तिरेको कम्प्लिट भएको नभएको अवस्था त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ लास्टमा हेर्नुभयो भने रजिस्ट्रेसन कार्ड अथवा प्रवेश पत्र प्रिन्ट गर्न चाहिँ यो फेङ्का दिने नाल्चा तपाईको कहिले छ परीक्षा दिने मिति, त्यसको 3 दिन अगाडि तपाईले प्रिन्ट गर्न सम्भव हुन्छ। त्यसपछि यहाँनिर थोरै तल पेजलाई सारेर हेर्नुभयो भने यो पेज देख्न सक्नुहुन्छ। यो पेजमा विभिन्न जानकारीहरू उङ्सी जा छङ्बो भनेर परीक्षार्थीको जानकारी भयो। यसमा तपाईको नाम, तपाईको जन्ममिति, तपाईको मोबाइल नम्बर र तपाईको कोटा कस्तो खाले कोटा सिन्छङ फेङ्का छङ्बो भनेर देख्न सक्नुहुन्छ। यहाँ तपाईले कस्तो खालको फेङ्कामा सिन्छङ गर्नुभयो, कुन मितिमा तपाईको जाँच हो, कुन सिफ्टमा जाँच हो, कति बजे जाँच हो, विभिन्न जानकारीहरू यहाँ हेर्न सक्नुहुन्छ है त। अनि खेल्छे नियकमा जानुभयो भने यहाँनिर यसलाई अलिकति जुम गरेर हेर्नुभयो भने यहाँ तपाईले तिर्नुपर्ने अमाउन्ट अनि तपाईको खाताको प्रकृति कस्तो खालको प्रकृति हो, खासाङ खेजुवा भनेको तपाईको भर्चुअल अकाउन्ट हो र तपाईको खाताको ब्याङ्कको नाम के हो त भन्दा उरी उन्याङ भयो। यहाँ तपाईले जुन ब्याङ्क सेलेक्ट गर्नुहुन्छ त्यही नै ब्याङ्क यहाँ डिस्प्ले भएर आउँछ भने खाता नम्बर, यो खाता नम्बरमा तपाईले कुनै पनि समयमा समय यसले तोकेको समयमा कहिले त भन्दा तपाईले 12 महिना 20 तारिकमा छप्सु गर्नुभयो, सपोज 12:20 मा छप्सु गर्नुभएको छ भने तपाईले 12 महिना 21 को राति 12 बजे भित्र तपाईले यो पैसा कुनै माध्यमबाट यो खातामा ट्रान्सफर गरेको हुनु पर्यो। यसरी पेमेन्ट पनि सक्सेस भइसकेपछि तपाईका सम्पूर्ण प्रक्रियाहरू अब चाहिँ कम्प्लिट भए। हजुरले अब आफ्नो दर्ताको अवस्था के छ भनेर चेक गर्नको लागि सिम्पली यो माई पेजीमा गएर माई पेजीको छप्सु वाकिनमा गएर क्लिक गर्नु होला। छप्सु वाकिनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो खालको एउटा टेबल देखा पर्छ। यो टेबलमा हेर्नुभयो भने तपाईको पैसा तिरेको अवस्था के छ भनेर यहाँ देखायो। मेरो अवस्थामा चाहिँ यहाँनिर हेर्नुभयो भने इमगुम थेगी भनेर मैले पेमेन्ट गरिसकेको छैन, त्यही भएर मेरो पेमेन्ट पेन्डिङ भनेर यहाँ देखायो। यसरी तपाईले आफ्नो पैसा तिरिसकेको अवस्थामा चाहिँ यहाँ कम्प्लिट भनेर देखाउँछ है। यसरी हजुरहरूले आफ्नो रजिस्ट्रेसनको अवस्था पनि चेक गर्न सक्नुहुन्छ। तोकिएको समयभित्र पैसा जम्मा नगरेको केसमा भने तपाईको रजिस्ट्रेसन अटोमेटिक क्यान्सल भएर जान्छ है त। आजको यस भिडियो सामग्री तपाईहरूका लागि हेल्पफुल साबित भएको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। कुनै पनि स्टेपमा कन्फ्युजन रहे अथवा सायाथोङ्गा प्रोग्राम सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला। तपाईका हरेक जिज्ञासाहरूलाई मेटाउने प्रयत्न गर्नेछु। अनि आगामी दिनका भिडियो सामग्रीहरूमा सायाथोङ्गा प्रोग्राम सम्बन्धी विस्तृत जानकारी र सायाथोङ्गा प्रोग्राम साधन फ्याङ्का प्री इभ्यालुएसन लेभल टेस्टको फुल कोर्स नेपालीमा व्याख्यासहित लिएर आउनेछु। तसर्थ च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोस्। तपाईलाई हरेक पाइला पाइलामा सफलता मिलोस्। शुभ समय।